सबैजना फाइनल्ली पोखरा आइसकेका छौँ। पोखराको यो पुरै फेवा ताल यहाँहरूलाई क्रमशः देखाउने प्रयास गर्नेछु साथीहरू। यसरी यो ठाउँबाट हामी यता आइसकेका छौँ। अब हामी फाइनल्ली यता अगाडि बढ्छौँ। अगाडि बढिसकेपछि एकदम मजा आउनेछ साथीहरू। यो सर पार्क यो पार्क भनौँ न साइडको पोखरेली ढुङ्गा साथीहरू, पोखरेली ढुङ्गा छौँ होइन हामी। म चाहिँ चप्पलमा एकदम बवाल हुनेवाला छ साथीहरू। आजको भिडियो म चप्पलमा छु है साथीहरू। एकदम साथीहरू एकदम बवाल देखिरहेको छ।
सब बाला साथीहरू।
सपनाको सहर, हाम्रो सहर, तपाईँको सहर, सबैको सहर पोखरा कास्की। My God, हामी यहीँ आएका छौँ। हेत्तेरीमा टोक्ने साथीहरू कत्रा कत्रा हुन्छ होला माछा यार यहाँ यार।
पाइन्छ मार्नु।
डुब्ली हान्न।
8 रुपियाँ यार जम्मा ठ्याक।
यहाँ त साथीहरू लम्बै डुबाउँछ होला हन कि हिँडेको त्यो पारि पारि।
त्यो ड्याम नरोक्ने त हिँड्न हिँडेर नि गइन्थ्यो त नि।
बवाल साथीहरू, सुन्दर नगरी पोखरा है साथीहरू, कास्की।
ड्याम रोकेर
ओ my God, बवाल ठाउँ है साथीहरू।
के को लागि होइन त्यो
साइडमा आइसक्यो है साथीहरू। ओहो हेत्तेरीमा टोक्ने बवाल ठाउँ है साथीहरू। ओहो क्या दामी है साथीहरू, सुन्दर नगरी कास्कीमा छौँ, एकदम रमाइलो। ओ my God, हेत्तेरीमा टोक्ने
क्यामेराम्यान दाजुहरू पनि पुरा तयारी अवस्थामा हुनुहुन्छ।
बवाल देखिरहेको छ। ओ my God, क्या स्वर्ग छ साथीहरू, क्या स्वर्ग यार, क्या स्वर्ग, क्या छुट्टै आनन्द। लामो समयपछि मौसम खुलेको छ, एकदम स्वर्ग छ। धुमनजी हेलो, हाई हाई, बहुत बढिया।
यति बेलासम्म पानी एकदमै आएको थियो हिजोदेखि।
हाम्रा पुरा होनहार, एकदम होनहार सामाजिक सञ्जालका कार्यकर्ता, क्या दामी देख्यो साथीहरू। ओ my God, totally पानी परिसकेको छ, फेरि एकदम बवाल हुनेवाला छ साथीहरू।
सङ्गीत सर हाम्रो सङ्गीत मगर भनेर
आइसक्यो, हेर्न आइसक्यो,
के आइसक्यो,
चिनिन्छ।
परिसक्यो, पानी परिसक्यो,
के आइसक्यो, पानी आइसक्यो होइन? ओहो साथीहरू, त्यहाँ बोटिङ है, बवाल ठाउँ।
घुम्न नपाइने भयो।
कस्तो एउटा लामो समयपछि हामी चित्रमा देखेका थियौँ, भिडियोमा देखेका थियौँ, मोबाइलको स्क्रिनमा, टेलिभिजनको स्क्रिनमा देखिरहेको ठाउँ हो, तर रियलमा देख्न पाएका छौँ। एकदम बवाल देखिरहेको छ, भिडियो हेर्न सक्नुहुन्छ, बवाल देखिरहेको छ। क्या सुन्दर देखिएको छ, तर छुट्टै आनन्द छ यहाँ आएर उभिँदा, यहाँ आएर बस्दा क्या आनन्द आउँछ।
तल ड्याम रहेछ नि त, 50बाट किन्ने पनि खिच न 50 एमबीबाट।
तर अलिकति भनौँ न, अलिकति पानी आइसकेको छ, फेरि हतारमा आइसक्यो, पानी आइसक्यो, फेरि के हुने हो साथीहरू, अत्तो पत्तो छैन।
एकजनालाई मात्र पनि घुमाइदियो त,
बवाल साथीहरू है। साथीहरू मन्दिर चाहिँ त्यहाँ बिचमा छ, एकदम करप झ्याप पार्नुपर्छ मन्दिरमा गएर, तर के गर्नु, जाने अवस्था छैन। एकदम के भन्नुहुन्छ भने पानी आइरहेको छ,
छाता पनि ल्याइएन के
छाता पनि लिएन साथीहरू। एकदम मन्दिर चाहिँ धेरै पर, धेरै पर छ मन्दिर होइन। यहाँहरू डुङ्गाहरू छन्, हामीलाई तपाईँलाई कुरेर बसिरहेका छन् डुङ्गाहरू ठाउँ ठाउँमा। त्यहाँ पुरै एस गर्ने होला, त्यहाँ पुरा पुरा आराम गर्ने होला साथीहरू है।
के र निकाल ल्याउने त्यता हेर।
ल है साथीहरू, हेर्न सक्नुहुन्छ त्यहाँ चलिरहेका छन्, मन्दिर चाहिँ त्यहाँ धेरै पर छ है। ल है साथीहरू, अब माछा करप झ्याप पार्दै हुनुहुन्छ दाइले। हेर्न सक्छौँ पोखराको यो फेवा तालमा। हामी बेला बेलामा खोलामा माछा मार्थ्यौँ, तर आज फेवा तालमा पनि हेर्न पाइयो। दाइले तान्दै हुनुहुन्छ सायद माछा। आशा गरौँ करप झ्याप हुनेवाला छ साथीहरू माछा।
ल दाइ एउटा तानिदिनु त हेरौँ।
कहाँ त्यसै तान्ने हुन्छ र, यहाँ फकाउँदै फकाउँदै ल्याउनु पर्छ होइन दाइ? त्यसै कहाँ हुन्छ, यहाँहरूलाई माछा आउने थाहै छैन। ओइ ओइ, ओहो साथीभाइहरू, यो जिन्दगी आइएको थिएन यार पोखरामा यार। जिन्दगी यहाँ त कुरा नगरौँ यार, तनावै देखियो यार, खत्रै देखियो। ल है साथीहरू, यो के भन्छन् कुन यसलाई, उस विद्युतीय होइन क्या के अरे, बहुत महँगो पर्छ नि यसलाई, 15-20 हजार पर्छ यसलाई साथीहरू, हो त। अनि कहाँ त्यसै हो र तपाईँहरूले लौरुवा खेला चाहिँ हो यो यस्तो, अनि यस्तो होइन साथीहरू, लौरुवा खेला जस्तो, तपाईँहरू खोला खेला जस्तो कहाँ हो र, यत्रो यत्रो पर्छ माछा। त्यही त माछा आउँछ दाइ अहिले एकछिनमा आउला है, माछा एकछिनमा आउँछ साथीहरू, म अहिले देखाउँछु तपाईँहरूलाई। माछा मारिरहनु भएको छ, तर एकदम कुरेर बस्नु भएको छ। हामी त खोलातिर माछा मार्थ्यौँ, यस्तो यस्तो हल्ला जस्तो होइन साथीहरू, यहाँ त करप झ्याप पार्नुपर्छ है।
कुन जाली
दाइ यसमा चढ्न मिल्छ यसमा? ल है साथीहरू, फेरि यो ठुलो करप झ्याप परी ल है साथीहरू। त्यहाँ माछा छ भन्ने, त्यहाँभित्र छ क्या हो कि माछा? खसलाई निकालो त। ए रहेछ रहेछ यार, अर्कै हुनेछ। छोड्नु छोड्नु, डल्लो माछा हो। ल ल माछा ल देखियो ल, त्यहीँ राख्नु त्यहीँ राख्नु। ल है साथीहरू माछा देखियो ल, हाम्रो सरले माछा निकालिसक्नु भएको छ ल।
मेरो देखाउनु न, फोटो खिच्नु यताबाट फोटो खिचिदिनु, फोटो खिचिदिनु न एउटा।
ल देखिया छ, म भिडियोमा म होइन साथीहरू, म भिडियो मौसमको बावजुद पनि फेरि करप झ्याप गर्नेवाला छौँ साथीहरू, किनकि पुरा पानीले फेरि हामीलाई करप झ्याप पारिसकिसकेको छ है। फाइनली हामी त्यो तालको बिचको मन्दिरमा नजिकबाट देखाउन लागिरहेको छु साथीहरू यहाँलाई मैले। हेर्नुहोस् त क्या सुन्दर छ यार होइन साथीहरू, क्या मजा छ होइन। ओ my God, सपना छ नि त त्यहाँ पुग्ने यार, तर के गर्नु समय छैन अहिले हामीसँग, मौसमले पनि साथ दिइरहेको छैन।
जाम के यार,
कत्रो ठुलो छ केटाहरू, कत्रो ठुलो छ, कत्रो। ओ my God, धेरै पर धेरै पर यार।
अर्को फर्सी अन्डा ठुलो छ क्या
के भन्नुहुन्छ?
खत्म, bye bye, tata, good bye, गया।
होइन केही पनि छैन, जे भन्नुभएको छ सबै तपाईँले भन्नुभएको
केही पनि छैन उहाँको। क्या सुन्दर ठाउँ छ यार होइन त। ओ my God, दामी छ है साथीहरू, हेर्नुहोस् त भिडियो त बबालै निस्कन्छ यार। क्या सुन्दर क्या शान्त सन्ध्याकालीन छ, एकदम साँझ परिसकेको छ, तर साथीहरू करप झ्याप गर्नेवाला छन् है। ल झिलिमिली छ सबैतिर, बबाल झिलिमिली है।
Are you running? Why are you
यो करप झ्याप भइसकेको छ साथीहरू, करप झ्याप। सुन्दर ठाउँ यार, हामी त पटक पटक अनि करप झ्याप पारिरहेका छौँ है साथीहरू। यहाँबाट पनि सर्लक्क देखाउँदा क्या सुन्दर देखिरहेको छ, तर साँझ परिसकेको छ साथीहरू, साँझ परिसकेको छ एकदम साँझ साँझमा होइन, जे जे हुन्छ साँझ साँझमा हुन्छ।
त्यहाँ पारी जाऊँ न एकचोटि क्या, त्यो साइडमा जाऊँ न,
ओहो यहाँ त त्यही पो भइरहेको रहेछ। यहाँ उही फिसिङ है साथीहरू, फिसिङ कता दामी कहाँ हो कहाँ हो, धेरै परसम्म छ।
खसाइदियो पारिदिए जाऊँ न,
तर यो तपाईँ तल्केको देख्नुहुन्छ, यो त्यो पुरै ताल हो साथीहरू है, यो पुरै ताल हो। तल्केको देखेर तपाईँले त्यो बादल देख्न, बादल धेरै पर छ साथीहरू। यहाँ पारी हेर्नु कस्तो दामी छ। माछा मार्न खोजिरहनु भएको छ, माछा हेर्न सक्छौँ है हामी एकैछिनमा।
चिप्लेर तल नि फेरि
ओहो के भइरहेछ भइरहेछ यो साथीहरू, मछली मारन कहाँ माछा मार्दै हो के बल्छीले, अर्को खालको बल्छीले। यस्तो हल्ला कसरी आउँछ माछा यार होइन।
वही
हेर्नु न क्या दामी देखिन्छ है,
त्यही खतरा छ त मोबाइल तपाईँको खतरा हो, सिग्नेचर आउँछ होइन,
क्या दामी देखिन्छ साथीहरू। साथीहरू के भन्नु छ, के भन्नु छ?
राम्रो छ,
फाइनल्ली हाम्रो के अरे जगदीशजीले फोटो खिचिरहनु भएको छ, ख्याच्च ख्याच्च पारम है जगदीशजी फोटो। ओह my God, दामी है फोटो लिइरहनु भएको छ। तर बबाल सुन्दर ठाउँमा छौँ हामीहरू। दमनजी के छ, ठिक छ नि?
एकदमै ठिक छ, केही पनि ठिक छैन, केही पनि ठिक छैन।
तर हेर्न सक्नुहुन्छ क्या पर पर छ है साथीहरू, क्या सुन्दर ठाउँ यार, क्या सुन्दर ठाउँ छ। तर के गर्नु यार, आज मौसमले त्यति साथ दिइरहेको छैन। सुन्दर ठाउँ, प्राकृतिक हिसाबले निकै भरिपूर्ण हाम्रो देश, प्राकृतिक हिसाबले निकै भरिपूर्ण हाम्रो देश, एकदम बबाल ठाउँ छ है साथीहरू।
यसै भाइरल हुन अझै भाइरल बनाइदिन्छ है।
हाम्रो जगदीशजी जले फोटो खिच्दै हुनुहुन्छ है साथीभाइहरू, त्यहाँबाट क्याच क्याच पार्दै हुनुहुन्छ।
होइन होइन, फोटो खिच्नु दिएन एकछिन,
ल है साथीहरू, ओहो दामी सिन छ यार।
उहाँले बनाउँदै हुनुहुन्थ्यो
के भन्नुहुन्छ, कहाँबाट हेर्नुपर्छ कमेन्ट गर्नुहोस् है। एकदम नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हान्नुपर्छ नि फेरि च्यानलमा, यस्तो यस्तो नयाँ नयाँ भिडियोहरू आउँछ है। छ क्या प्राकृतिक हिसाबले हाम्रो देश नेपाल पुरा धनी छ साथीहरू, त्यसैले त होला सायद एकदम कहाँ कहाँ कता कता आएको जस्तो लागिरहेको छ है मलाई। क्या बवाल देखिरहेको छ तपाईँले देखेको चित्रमा, तपाईँले देखेको फोटोमा होइन, भिडियोमा, मोबाइलको स्क्रिनमा जहाँ जहाँ देखे पनि अब रियलमा तपाईँको मोबाइलको स्क्रिनमा म देखाइरहेको छु लाइभ जस्तो गरेर युट्युब च्यानल मार्फत है त। देखाइरहेको साथीहरू एकदम पानी पनि परिरहेको छ, त्यही भएर यताउता गाह्रो भइरहेको छ, साँझ साँझ परिसकेको छ, त पानीले दुःख दिइरहेको छ, झ्याप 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 पानी पर्दैछ, अलिकति दुःख चाहिँ भइरहेको छ साथीहरू। तर एकदम फोटो खिच्नेहरूको लर्को चाहिँ बवाल लाग्दो रहेछ है यहाँ।
एक ठाउँ ब्लर आयो क्या मेरो
के छ र जिन्दगी होइन, फोटो खिच्ने हो, मान्छेको पीडा दुःख सुख सबै कुरा भए पनि होइन, मान्छे विभिन्न किसिमको तनावहरू हुन्छन्, यतैबाट फाल्नुपर्ने हुन्छ है साथीहरू।
सेल्फी हान्नु नि।
यहाँ त पुरा दिइरहेछ नै साथीहरूले भिडियो। अनि साँझ परिसकेको छ, बबाल ठाउँ छ, एकदम खतरा देखिरहेको छ यार। ए बबाल देखिरहेको छ ठाउँ। ओ my God, क्या सुन्दर ठाउँ। साँझ परिसकेको छ, एकदम फोटो खिच्नेहरूको भिडियो बनाउनेहरूको भिडभाड चाहिँ बबाल छ है, एकदम एकदम बबाल छ है साथीहरू। ओहो क्या देखियो है साथीहरू, ओ my God, करब झ्याप परिसक्यो साथीहरू है।
के हुनेवाला छ है साथीहरू, के हुनेवाला छ है साथीहरू।
साथीहरू अब हामी फर्किने तयारीमा छौँ है। अब यहाँ हाम्रो गाडी यहाँ छ, एकदम साँझ परिसकेको छ एकदम।
फोटो खिचाउनु यो साथीहरू भाइ।
अब
ल सर, ल एउटा
ल है साथीहरू, अब यहाँबाट निस्कन्छौँ हामी। बजार खोलामा हामी छौँ साथीहरू। अब मेरो बाइक चाहिँ हाम्रो जगदीश सरले लिएर आउँदै हुनुहुन्छ यो खोलाबाट। अनि मलाई डेन्जर डेन्जर लाग्यो, डर लाग्यो साथीहरू, एकदम कुरा नगर्नुहोस् यार, डेन्जर छ यार बाटो यार। यही पहिरोबाट आउने हो। डोमन सर पारीबाट हेरिरहनु भएको छ, डोमन सरले सहजीकरण गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। आमामा डेन्जर छ यार, डेन्जर वे है साथीहरू, एकदम डेन्जर छ यार, एकदम डेन्जर छ यार। आमामामा भगवान् आऊ है, भगवान् आऊ है, आऊ है, जसरी पनि आऊ है। हो साथीभाइहरू, बोका हेर्नुहोस् त, कडा छ यार,
बच्चाले हान्छ होला यसले।
कडा बोका छ। अटिरी के भइरहेछ, ए कडा बोका, बबाल छ है बोका त, हाम्रो हरिजीकोमा भएको बोका है। ल है साथीभाइहरू, हल्लाइरह है यसले, है तेरीमा ठोक्ने गइसक्यो ल, गइसक्यो ल। आऊ है भगवान् आऊ है, ओए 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 ओए, तेरो डेन्जर भयो यार, यार आउनु, म त डेन्जर डर लाग्यो यार। ओहो डोमन सर हो नि त, हे तेरी यार, होइन म त कसम यार, मैले खसो भनेको थिएँ कि यार।
साथै यार होइन, म त्यस्तो भएकोमा जानु दिन्थेन यो सानो।
साथीहरू हामी यहाँ दाइको रिम्मेली किराना पसलमा रहेछ, गुवादिदी गुलिममा आएका छौँ। अब यहाँ चाहिँ ठ्याक्कै अहिले बन्द रहेछ, आकुल व्याकुल भएको छ पानी खानलाई। यस्तो बबाल सिन छ कसम यार, बबाल। के छ साथीभाइहरू, साथीभाइहरू के छ, के छ?
अच्छा छ, एकदमै रमाइलो छ,
सुदूरपश्चिमको यात्रा त्यतातिर थियो, अनि अहिले गुल्मीको यात्रा के भइरहेछ सर, कस्तो छ?
बहुत रमाइलो, बहुत स्मरणीय, बहुत अच्छा।
बहुत अच्छी है। अशोक थारू चाहिँ के छ?
एकदम अच्छा है।
अच्छा है, बहुत अच्छा है। थारू भाषामा नमस्कार गरौँ न, थारू भाषामा हमार
नमस्कार सबैजना,
सबै सन्चै हुनुहुन्छ भन न।
सबैजना आरामै बाटी।
आहा, संस्कृत भाषामा।
भन्नु न, भन्नु।
खत्म, bye bye, tata, good bye, गया।
राइट, एकदम बबाल बबाल देखिरहेको छ है साथीहरू। अब के छैन, हामी ती ठाउँमा ठाउँमा पुग्छौँ, या पारिक डाँडामा गएर हामी स्पोर्टमा रमाइलो गर्नेछौँ है। त्यसपछि म देखाउँला त्यो मलाई है त।